नमस्ते साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज मैले हजुरहरूको अगाडि सेलरोटीको रेसिपी लिएर आएको छु। मैले चाहिँ यहाँ रातभरि भिजाएर राखेको चामल लिएको छु। अनि अब यसलाई मैले ग्राइन्ड गरिसकेको छु, देख्न सक्नुहुनेछ। मैले एउटा भाँडामा राखेर यहाँ घिउ राख्दैछु। मैले यहाँ घिउ 4-5 चम्चा राखेको छु। हजुरहरूले पनि घिउ राख्दाखेरि धेरै चाहिँ राख्नु हुँदैन, किनभने घिउ धेरै भयो भने हाम्रो सेलरोटी बिग्रिन्छ। अनि सो मैले अब चिनी पनि राख्दैछु। हजुरहरूले गुलियो कतिको खानुहुन्छ त्यसैको आधारमा राख्नुहोला। सँगसँगै मैले यहाँ ल्वाङ सुकमेलको धुलोलाई पनि राखेको छु। अनि अब यसलाई म मजाले पानी नहालिकन यसरी हातले मोल्दैछु। हजुरहरूले पनि यसरी नै पहिला पानी नहालिकन यसरी नै मजाले 4-5 मिनट मजाले हातले मुस्ने। यसलाई चाहिँ नआत्तिकन मजाले टाइम लिएर हजुरहरूले मुस्नुपर्ने हुन्छ। यो जति हाम्रो राम्ररी मुसियो त्यति नै हाम्रो राम्रो सेलरोटी बन्छ। सो पानी नहालिकन पहिला यसरी नै मुस्नुहोला। अनि मैले यहाँ राख्दैछु 1 कप मैदा। हजुरहरूलाई मनपर्छ भने राख्नुहोस्, नत्र भने नराख्दा पनि हुन्छ, तर मैले चाहिँ थोरै राखेको छु। सेलरोटी बनाउँदाखेरि मैदा राख्नै पर्छ भन्ने छैन। हजुरहरूले यसको सट्टामा काँडेदार सेलरोटी खान चाहनुहुन्छ भने सुजी पनि राख्न सक्नुहुनेछ 1 कप जति। अनि त्यसलाई पनि मजाले मुस्नुपर्ने हुन्छ। म चाहिँ अब पिठो राखिसकेपछि मजाले यसलाई मुस्दैछु, देख्न सक्नुहुनेछ। हामीले घिउ, चिनी, ल्वाङ सुकमेलको धुलो अनि मैदा 1 कप राखेको थिएँ। अब यसलाई चाहिँ यसरी मुस्नुपर्ने हुन्छ है साथीहरू। अनि यो सेलरोटी चाहिँ प्राय दसैँ तिहार जस्तो ठुलो चाडपर्वहरूमा विशेष खाने गरिन्छ। अब केही टाइम मैले पिठो मुसिसकेपछि चाहिँ अब यसमा मैले मनतातो पानी राख्दैछु। हजुरहरूले पनि चिसो पानीको साटो मनतातो पानी नै प्रयोग गर्नुहोला। अनि यसरी राम्ररी मुस्ने। सेलरोटीको पिठोमा मेन चाहिने भनेको नै यो मुछाइ हो। यसले चाहिँ मजाले मुस्न पुग्यो भने चाहिँ हाम्रो सेलरोटी एकदम राम्रो बन्छ। सो हजुरहरू नआत्तिकन टाइम लगाएर मुस्नुहोला यसलाई। अनि यसलाई एकछिन यसरी मुसिसकेपछि यसलाई म फ्रिजमा राख्न जाँदैछु 2-3 घन्टाको लागि। अनि साथै हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि दबाइदिन नभुल्नुहोला, ताकि म यस्तै यस्तै भिडियोहरू हजुरहरूको अगाडि ल्याइराख्नेछु र हजुरहरूलाई सजिलैसँग मेरो भिडियो देख्न पाउनुहुनेछ। सेलरोटीको ब्याटर चाहिँ हामीलाई ठिक्कको चाहिन्छ, पातलो पनि होइन र बाक्लो पनि होइन। सो यति बेला नै हजुरहरूले चिनी पानी सबै चेक गर्नुहोला। मैले पनि यति बेला अलि बाक्लो भएको थियो र सो मैले पानी यति बेला नै राखिसकेको छु। मैले थोरै मनतातो पानीलाई थपेर फेरि मजाले चलाइदिएँ र अनि यसलाई अब 4-5 घन्टा मैले फ्रिजमा राखेको थिएँ। अब चाहिँ मैले यसलाई फ्रिजबाट निकाली पनि सकेको छु र अब चाहिँ म सेलरोटी बनाउन जाँदैछु।
अब चाहिँ मैले यहाँ एउटा प्यान बसालिसकेको छु र मैले ग्यास पनि अन गरिसकेको छु। अब म यहाँ राख्दैछु सनफ्लावर तेल। यसलाई अब मजाले तातिन दिनुपर्छ, ओभर हिट हुनुपर्छ है साथीहरू तेल चाहिँ, अनि बल्ल हाम्रो रोटी एकदम राम्रो बन्छ। त्यो चाहिँ एकदम ख्याल गर्नुहोला। हाम्रो तेल चाहिँ एकदम राम्रोसँग तातिसकेको छ साथीहरू, देख्न सक्नुहुनेछ। मैले अगाडि पनि चेक गरेको थिएँ र अहिले पनि हजुरहरूलाई देखाउँदैछु। यसरी पिठो चाहिँ हाम्रो सट्टै माथि आएको छ, यसको मतलब तेल एकदम तातिसक्यो भनेर बुझ्नुपर्ने हुन्छ। मैले यहाँ रोटी पनि हालिसकेको छु, देख्न सक्नुहुनेछ हाम्रो रोटी मजाले फुलिसकेको छ। अब यसरी नै हजुरहरूले पनि घरमा सजिलोसँग बनाउन सक्नुहुनेछ।
सेलरोटी बनाउँदा कुनै गाह्रो छैन साथीहरू, जस्ट हाम्रो ब्याटर राम्रो हुनु पर्यो, ब्याटर मिलेको हुनुपर्छ र मुसाइ पुग्नुपर्छ, अरू केही पनि चाहिँदैन, इजिली बनाएर खान सक्नुहुन्छ। यसै गरी म अरू अरू सेलरोटी पनि बनाउँदै जानेछु, हेर्दै गर्नुहोला।
साथीहरू, देख्न सक्नुहुनेछ, मैले सेलरोटी बनाएर पनि सकाइसकेको छु। मैले यति धेरै सेलरोटी बनाइसकेको छु। अनि यसरी नै हजुरहरूले पनि घरमा इजिली बनाउन सक्नुहुनेछ साथीहरू। अनि कस्तो लाग्यो मेरो आजको भिडियो हजुरहरूलाई, प्लिज कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। अनि thank you so much मेरो भिडियोलाई अहिलेसम्म हेरिदिनु भएकोमा। आउँदा दिनहरूमा फेरि पनि म हजुरहरूको अगाडि यस्तै भिडियोहरू ल्याइराख्नेछु साथीहरू। Thank you so much, म हजुरहरूप्रति धेरै धेरै आभारी छु। बाई बाई साथीहरू, सबैजनालाई thank you.